चाहँदा चाहँदै पनि अब मेडल हातमा आइसकेको थियो नि त हैन।
के सम्झिनु भयो तपाईँ? भावविह्वल हुनुभयो, भक्कानिनु भयो, तपाईँको आँखामा आँसु आयो होइन?
गुरुले चाहिँ के भन्नुभएको थियो भनेपछि गेम हुनुभन्दा पहिला हैन गरेर देखाउने मौका आएको छ, यो मौकालाई चाहिँ नगुमाउनु भन्नुभएको थियो हैन। त्यही कुरा याद आउँछ। त्यो मौका पाएको बेलामा मेडल ल्याउन सकेन हैन, त्यही हो।
फाइनल खेल्ने खेलाडीहरूलाई यो कुराले अहिले पनि बिजाउँछ होला है।
सास फेर्नै गाह्रो भयो।
जसो तपाईँले नेपाल आर्मी छोडेर एपिएफलाई रोज्नुभयो, त्यो चाहिँ किन? नमस्कार, म वीरेन्द्र धामी। यतिखेर यहाँहरू बुद्ध टुडे हेर्दै हुनुहुन्छ। आज हामीले स्पेसल गेस्ट बोलाएका छौँ, नेपाली राष्ट्रिय महिला भलिबल टिमकी प्रमुख खेलाडीमध्ये एकजना निरुता ठगुन्ना हामीसँग हुनुहुन्छ। म ढिलो नगरिकन उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ हजुरलाई।
धन्यवाद।
आरामै हुनुहुन्छ नि होइन? अलिकति बिसन्चो पनि थियो यहाँलाई भन्ने छ।
एकदम अहिले अलिकति ठिक भएको छ भनौँ न, सन्चै छु भनौँ।
सुदूरपश्चिमकै विकट जिल्लामध्ये दार्चुला गनिन्छ। त्यो विकट एउटा परिवेशमा जन्मिएर होइन, त्यहाँ हुर्किएर भलिबलमा कसरी तपाईँको यात्राको सुरुवात भयो?
मेरो चाहिँ खासमा सुरुमा चाहिँ भलिबल खेल्ने भन्ने चाहिँ सोच थिएन होइन। म चाहिँ अब राष्ट्रपति रनिङ सिल्डहरूमा अरू गेम खेल्थेँ होइन, रनिङहरू भयो, अब हाई जम्प लङ जम्पहरूदेखि लिएर अरू गेमहरू थियो। अब ग्रुप गेम भएको कारणले अब मान्छेहरू पुग्दैन नि त, त्यही भएर अब स्कुलमा मलाई चाहिँ टिममा हाल्नुहुन्थ्यो होइन ग्रुप गेममा। त्यही कारणले चाहिँ म दार्चुला जिल्लाबाट दुईचोटि चाहिँ भलिबलमा सिलेक्सन भएको थियो। त्यहीँबाट भनौँ न अब दार्चुला जिल्लाबाट आइसकेपछि म सुदूरपश्चिमबाट पनि सिलेक्सन भएर त्यही राष्ट्रपति रनिङ सिल्ड खेल्नलाई काठमाडौँ आएको थिएँ। त्यति बेला चाहिँ जे होस् मलाई देखेर चाहिँ आर्मी क्लबमा ल्याउनु भएको थियो होइन, जगदीश भट्ट गुरुले, उहाँको मार्फतबाट चाहिँ म आएको भनौँ न।
पहिलोपटक जसरी यहाँले भलिबलका लागि आर्मीको जर्सी लगाउनु भयो होइन, त्यतिखेरको अनुभव अथवा त्यतिखेरको तपाईँको फिलिङ कस्तो थियो?
कस्तो थियो भनेपछि अब म एकदमै छिटो टिममा परेको हो जस्तो लाग्छ होइन, आर्मी क्लबको टिममा होइन। एकदमै धेरै मेहनत गर्नुपर्छ। कति मसँगै ट्रेनिङ गरेर आएको मान्छेहरू पनि एउटा टिममा पर्नलाई 5 महिना 6 महिना 1 वर्षै लाग्छ होइन। म चाहिँ आएको 3 महिना 4 महिनामै सेटमै परेको होइन। किनकि ममा चाहिँ के थियो भनेपछि होइन, म गर्छु र म गरेर देखाउँछु भन्ने भावना थियो होइन। हरेक कुराहरूमा अघि बढ्दै गयो होइन। त्यसपछि सेटमा पऱ्यो अनि त्यसपछि आर्मीको जर्सी लाउने मौका पायो। त्यसमा पनि 6 जनाको टिममा भनौँ न प्रमुख खेलाडीको रूपमा त्यति बेला पनि म आर्मीमा चिनिएको थिएँ। त्यही हो, एकदमै खुसी थिएँ भनौँ न।
त्यतिखेरको तत्कालीन तपाईँ टिममा हुँदाखेरि दुईवटा फाइनलमा धेरै हदसम्म तपाईँको कन्ट्रिब्युटले पनि आर्मी चाहिँ फाइनलमा पुग्या थियो, हामी त्यो देख्न सक्छौँ। त्यतिखेर चाहिँ कस्तो महसुस हुन्थ्यो एउटा आर्मीका लागि खेल्दै गर्दा, नेपालका लागि प्रतिनिधित्व गर्छु भनेर सोच्नु भएको थियो कि?
सुरुमा चाहिँ के थियो भनेपछि म चाहिँ जसरी भए पनि आर्मी टिमको प्लेयरमा हुन्छ नि 6 जनाभित्र पर्छु भन्ने थियो होइन। त्यसपछि अब खेल्दै गएपछि अब टिमलाई कसरी फाइनल पुर्याउने भन्ने पनि हुन्थ्यो होइन। अब जस दुईचोटि फाइनल पुर्यायो होइन, अब मेडल त ल्याउन सकेन होइन। अब त्यति बेला त्यो टिम हेर्दाखेरि हामीलाई सेकेन्ड मेडल पनि एकदमै ठुलो थियो होइन। अनि त्यसपछि चाहिँ अब आर्मी क्लबबाट टिममै खेलिसकेपछि जसको पनि इच्छा हुन्छ एकचोटि राष्ट्रिय टिममा पर्ने चाहिँ होइन। अब जे होस् राम्रो गर्दै गर्दाखेरि चाहिँ राष्ट्रिय टिमसँग पनि सेलेक्सनमा परियो भनौँ न।
राष्ट्रिय टिमको जर्सी लाउँदा टप सिक्समा चाहिँ एउटा चाहिँ सेटमा परेर चाहिँ ग्राउन्डमा उत्रिँदाखेरिको अनुभव कस्तो थियो?
अब राष्ट्रिय टिममा पर्दा पनि अब पहिला चाहिँ 12 जनाभित्र कसरी पर्ने भन्ने थियो होइन। अब त्यहाँ पनि एकदमै मभन्दा हाइट भएको प्लेयरहरू होइन, मभन्दा राम्रो राम्रो प्लेयरहरू थियो। त्यसमा पनि अब धेरै मेहनत गरेर नै अब मेरो ट्यालेन्टलाई देखेर भनौँ न अब एउटा कोचले के भन्छ अब कोचले अब देखेर नै राम्रो देखेर नै अब के अरे 12 जनाभित्र परेको होइन। त्यही हो, राम्रो गर्दा गर्दै राष्ट्रिय टिममा पऱ्यो होइन। अनि त्यसमा पनि अब 12 जनामा पर्ने ठुलो रहर थियो, त्यसमा 12 जनामा पऱ्यो होइन। अब त्यसपछि अब हुन्छ नि त अब मान्छेमा 12 जनापछि म सेटमा कसरी खेल्ने होइन, 6 जनाभित्र कसरी पर्ने हुन्थ्यो होइन।
अनि त्यो पनि सेटमा पर्नलाई पनि 3-4 वर्ष नै कुर्नु पर्यो भनौँ न, राम्रोसँग सेटमा खेल्नलाई। त्यही हो।
जस्तो अब तपाईँ अहिले त एउटा राष्ट्रिय टोलीको महिला भलिबल टोलीको प्रमुख खेलाडीमध्ये एक हुनुहुन्छ होइन? जस्तो तपाईँ आर्मीमा लगभग करिब 2 वर्ष यहाँले चाहिँ आर्मी क्लबबाट खेल्नुभयो होइन?
हजुर।
त्यसपछि एक्कासी फेरि तपाईँले चाहिँ के निर्णय गर्नुभयो भने आर्मी क्लब छोडेर घर जाने निर्णय गर्नुभयो।
यस्तो अब कति कुराहरू भन्न मिल्छ होइन, कति कुराहरू भन्न मिल्दैन होइन। त्यही हो, अब म सबै कुरा भन्न चाहिँ चाहन्न, तर आफूलाई जता ठिक लाग्छ अब त्यतै जाने होइन, आफ्नो करियर हेर्ने हो नि त होइन। त्यही भएर मैले चाहिँ अब आर्मीमा, अब म त्यति बेला आर्मीबाट खेल्थेँ, अब त्यसपछि म एपिएफमा गएको होइन, अनि त्यही हो, एपिएफबाट खेल्छु अहिले।
लिग चरणमा भारतलाई हराउनु भयो यहाँहरूले होइन? र फाइनलमा पनि 5औं सेटमा गएर चाहिँ भारतले उपाधि आफ्नो पक्षमा पार्न सफल भयो। नेपाली टोली चाहिँ त्यो उपाधि चुम्ने अवसरबाट र भारतलाई दोस्रो पटक हराएर च्याम्पियन बन्ने ऐतिहासिक त्यो अवसरबाट चुक्यो। कहाँ गल्ती भयो जस्तो लाग्छ? के गल्ती भयो जस्तो लाग्छ अथवा चाहिँ के लाग्छ यहाँलाई?
गल्ती भन्नाले पनि हाम्रो जुन अहिलेको भलिबल चाहिँ पहिलाको भन्दा एकदमै सुधार भएको होइन। हामीले भारतसँग हार्दै आएको थियो होइन पहिलेबाट। लिगमा पनि हामीलाई के थियो भनेपछि भारतसँग हामी हार्दै आएको, यो मौका फेरि पनि मिल्दैन होइन हामीलाई, जसरी भए पनि इन्डियालाई चाहिँ हामीले बिट गरेर जानुपर्छ भन्ने थियो होइन। बेस्ट अफ फाइभको गेम होइन, तर बेस्ट अफ फाइभको गेममा जुनसुकै टिमले पनि जित्न सक्छ, त्यसमा चाहिँ भन्नै सकिन्न क्या, जसले राम्रो खेल्दै गयो उसले नै जित्छ होइन। त्यही भएर म चाहिँ इन्डियासँग हारेको चाहिँ भन्दिनँ होइन, किनकि हामीले चाहिँ जितेको नै हो भन्छु होइन। किनकि हामी इन्डिया जस्तो कन्ट्रीलाई हामीले जित्नु भनेको हाम्रो लागि जित हो होइन। अब फाइनलको दिनमा पनि एकदमै प्रेसर थियो, त्यही माथि अब उनीहरूले पनि आफ्नो रणनीति रचेको थियो होइन, किनकि अब पोजिसन चेन्ज गरेर खेलिरहेको थियो होइन। त्यही भएर अब हामी जति चल्नुपर्ने हो त्यति हामीलाई चल्न दिएको थिएन होइन। अब हाम्रो पनि मिस्टेक छ होइन कति कुरामा होइन, तर उनीहरूले हामीभन्दा राम्रो उनीहरूले खेलेर चाहिँ हामी चुक्न पुगेको भनौँ न होइन। त्यही हो।
जस्तो तपाईँको कोचले हामीले 2 दिन अगाडि मात्रै लिएको अन्तर्वार्तामा के भन्नुभएको छ भने निरुता ठगुना भनेको हाइट कम भएर पनि त्यो प्यासन, त्यो डेडिकेसन, म जित्न सक्छु भन्ने कुरा चाहिँ दर्शाउने खेलाडी हो। उसले चाहिँ आत्मविश्वास कहिले पनि गुमाउँदैन, आत्मविश्वासको खानी हो भनेर तपाईँको गुरुले हाम्रो अन्तर्वार्तामा भनेर जानुभएको छ।
गुरुले पनि एकदमै पोजिटिभ कुराहरू गर्नुहुन्छ होइन। मलाई गेम खेल्नुभन्दा अगाडि पनि यो तेरो के अरे देखाउने मौका हो, सधैँभरि यो गेम आउँदैन होइन, यो भनेको हामीले देखाउने भने अहिले हो, यो 3 घन्टा चाहिँ मेहनत गरेर देखा होइन भन्नुभएको थियो होइन। खेल्दाखेरि पनि मलाई त्यो कुराहरू याद आइरहेको थियो। अनि के थियो भनेपछि यो मेरो चाहिँ मौका पनि त थियो नि होइन, त्यो यति बेला देखाउनु मैले केही गर्नुपर्छ भन्ने होइन। यति बेला जे होस् गेम पनि राम्रो भइरहेको थियो, मैले आफूले देखाउने मौका पनि पाएको थिएँ। अनि ग्राउन्डमा जाँदा मलाई के लाग्छ भनेपछि होइन, म जसरी भए पनि गर्छु र म यो स्कोर चाहिँ ल्याउँछु भन्ने चाहिँ ममा हुन्छ। म डराउँदा नि डराउँदिनँ कि मलाई ब्लक आए पनि म डराउँदिनँ होइन, म चाहिँ म गर्छु जस्तो भावना चाहिँ छ क्या ममा।
जस्तो अब तपाईँहरूले जुन स्तरमा अहिले प्रदर्शन गर्नुभएको छ, सिङ्गो नेपाली महिला भलिबल टोली अहिले सबैको नजरमा, हुन त विगतमा नभएको पनि होइन, तर अहिले चाहिँ अझ विशेष तरिकाले पर्न सफल भएको छ।
हजुर,
अन्य खेलहरू जसरी नै भलिबल महिला टिमको खेललाई पनि अहिले चाहिँ दर्शकहरूले अत्याधिक रूपमा रुचाइदिनु भएको छ, माया गर्नुभएको छ र एउटा तपाईँहरूको खेल अहिले बल्लले एउटा एक्सपोज पाएको छ होइन। यसरी खेलले एक्सपोज पाइरहँदा, तपाईँहरूको वाहवाही भइरहँदा भित्री पीडाहरू पनि छन् भन्ने हामी सुन्छौँ। तपाईँहरूको स्यालेरी चाहिँ 5000 छ, त्यो पनि नेपाल सरकारले होइन, अमेरिकामा बस्ने तपाईँहरूकै खेलका लेजेन्ड, भलिबलका लेजेन्डहरूले, पूर्व खेलाडीहरूले उठाएर चाहिँ भलिबल सङ्घलाई दिनुहुन्छ र भलिबल सङ्घले तपाईँहरूलाई चाहिँ त्यो स्यालेरी वितरण गर्छ भन्ने छ।
त्यही हो। अब भलिबल चाहिँ पहिलाभन्दा अहिले धेरै विकसित भएको हो होइन, तर अब स्यालेरीको कुरा आइरहेको छ होइन, जताततै भनौँ न, अहिले इस्यु भनेकै त्यही छ नि त होइन।
स्यालेरी भन्नाले पनि यो चाहिँ हामीलाई अब सरकारले दिएको त होइन होइन। अनि हामीलाई चाहिँ जे होस् भलिबललाई माथि ल्याउनुपर्छ भनेर अब एक्स प्लेयरहरू हुनुहुन्छ जो भलिबललाई माया गर्नुहुन्छ, उहाँहरू सबैजना मिलेर भलिबललाई माथि ल्याउनुपर्छ। अब आउने पिँढीहरूले राम्रो गरोस्, हाम्रो केही सानो सहयोगले उनीहरूलाई केही राहत मिल्छ भने हामीले केही गर्नुपर्छ भनेर नै लागि परेर उहाँहरूले हामीलाई हेल्प गर्नुभएको होइन। उहाँहरूलाई पनि thank you so much भन्न चाहन्छु होइन। अनि अब सरकारको कुरा गर्ने हो भने होइन, अब उहाँहरूको पनि आफ्नो केही अब होला होइन। अनि अब सबैभन्दा ठुलो कुरा पैसा पनि होइन, पैसै नभए पनि होइन हरेक कुराहरूमा सपोर्ट गर्न सकिन्छ होइन। अब हुन्छ नि त अब खेल्ने वातावरण होइन, हरेक गेमहरू होइन। अब कति कन्ट्रीहरूले त आफ्नो गेमलाई माथि ल्याउनलाई आफै पे गरेर गोबर सरकारले नै पे गरेर अब गइरहेको हुन्छ होइन, आफ्नो लेभललाई माथि ल्याउनलाई होइन। त्यही भएर अब त्यही हो कुराहरू, अब उहाँहरूको पनि आफ्नो केही प्रक्रियाहरू होला होइन। त्यही भएर अब हामीले धेरै कुराहरू भन्न पनि मिल्दैन, किनकि अब बुझ्ने कुराहरू हो होइन। अब पैसाले मात्र खेल्ने कुरा त होइन, त्यही पनि अब खेल्नलाई पनि अब आफ्नो सबै कुराहरू मेन्टेन गर्नलाई केही अमाउन्ट चाहिँ चाहिन्छ होइन।
सर्भाइभ हुनको लागि केही सर्टेन अमाउन्ट त चाहिन्छ नि त।
अब त्यही हो, हामी त एउटा कतिजना त विभागमा हुनुहुन्छ होइन, विभागमा भएको प्लेयरहरूलाई त एटलिस्ट अलिकति भए पनि सपोर्ट मिल्छ होइन। जुन अब परदेशबाट खेल्नुहुन्छ होइन, जुन एउटा स्कुलबाट कलेजबाट खेलिराख्नु भएको छ होइन, उहाँहरूलाई चाहिँ अलिकति भइदिए हुन्थ्यो भन्ने मात्र होइन। त्यही हो भनौँ न।
जस्तो अब तपाईँहरू त एउटा विभागीय टोलीमा हुनुहुन्छ र अलिकति तपाईँहरूलाई कमसेकम खाना खान र अभ्यास गर्नका लागि मात्रै भए पनि त्यति जेनतेन धानिरहनु भएको छ।
बस्न
नेपाली भलिबल टिमको अहिलेको क्याप्टेन र एउटा लेजेन्ड खेलाडी पनि होइन, अरुणा शाही त विभागीय टोलीमा पनि हुनुहुन्न, मलाई त्यति धेरै जानकारी त छैन, सायद अन्य खेलाडीहरू पनि कोही हुनुहुन्छ कि होइन। उहाँहरूले त्यो गरेको जुन कन्ट्रिब्युट छ देशका लागि, भलिबलका लागि, कसरी हेर्नुहुन्छ?
उहाँले त एकदमै ठुलो योगदान छ भनौँ न होइन। अनि महिला भलिबल माथि ल्याउनुमा पनि होइन क्याप्टेनको जिम्मेवारी लिएर हिँडिराख्नु भएको छ होइन। अब के हो भन्दाखेरि अब उहाँ चाहिँ अब बाहिर क्लबबाट खेल्नुहुन्छ होइन, उहाँको स्यालेरी छैन, उहाँ कुनै कन्ट्याक्टमा बसेर खेलिराख्नु भएको छैन होइन। जबको व्यवस्था भइदिएको भए अझै राम्रो हुन्थ्यो होइन, सर्टेन टाइमलाई हुन्थ्यो नि त होइन। अलिकति थोरै अमाउन्ट भयो भने नि छुट्याइदियो भने पनि अलिकति सहज हुन्थ्यो उहाँलाई पनि भन्ने हो होइन। अब कतिजना हुनुहुन्छ, 3-4 जनै हुनुहुन्छ होइन। त्यही भएर त्यस्तो भइदिएको भए राम्रो हुन्थ्यो। अब त्यही हो, अब जे छ अब त्यसमै।
जसरी उहाँहरूले चाहिँ एउटा 5000 स्यालेरी लिएर होइन खेलिरहनु भएको छ देशका लागि, एउटा भलिबललाई माथि ल्याउनुपर्छ, हामीले सेवा सुविधा नपाए पनि हाम्रा अब आउने दिदीबहिनीहरूले चाहिँ सेवा सुविधा पाउन् र यो भलिबल माथि जाओस् भनेर उहाँले एउटा भलिबलमा यो गरेको जुन कन्ट्रिब्युट छ नि, त्यसका लागि के भन्नुहुन्छ उहाँहरूलाई?
5000ले त केही पनि आउँदैन होइन, तपाईँहरू सबैलाई थाहा होला होइन। म चाहिँ के भन्छु भनेपछि होइन, विभागमा भएकोहरूलाई चाहिँ अलिकति भए पनि सपोर्ट मिल्छ होइन। विभागमा भएकोहरूलाई पनि अब आफूले म एकदम राम्रो घर बनाउँछु, म एकदम राम्रो गाडी चढेर हिँड्छु भन्ने अवस्था त छैन होइन। विभागमा भएको मान्छेहरूलाई त एटलिस्ट अलिकति खान लाउन, राम्रो किट्सहरू किनेर लाउन पुग्ने अलिकति त छ नि त होइन। हाम्रो लागि नभए पनि होइन, जुन अब बाहिरबाट खेल्नुहुन्छ जस्तै अरुणा दिदीहरू हुनुहुन्छ होइन, उहाँहरूको लागि चाहिँ सोचिदिनुपर्छ जस्तो लाग्छ होइन। उहाँहरूको योगदान छ होइन, यहाँसम्म यो टिमलाई ल्याउनुमा पनि उहाँहरूको पनि धेरै योगदान छ होइन। उहाँहरूको लागि चाहिँ केही सोचिदिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ होइन।
तपाईँले तपाईँका सहपाठी भनौँ न, तपाईँका टिमका खेलाडीहरूको यसरी चाहिँ एउटा चाहिँ होइन पीडा देख्दा जसरी मैदानमा उत्रिनुहुन्छ, त्यो पीडालाई भुलाएर मैदानमा उत्रिरहँदाखेरि कहिलेकाहीँ त्यो ब्याकअप माइन्डमा त्यो कुराले हान्छ कि हान्दैन?
माइन्डमा त अब जसको नि हान्छ होइन, किनकि अब मान्छे हो होइन, अब सबै कुरा सहन सक्ने पनि त हुँदैन होइन, कति कुराहरू हुन्छ होइन। त्यही हो, आउँछ दिमागमा आउँछ होइन। कहिलेकाहीँ त अब कसरी खेल्ने होइन, के गर्ने भन्ने कुराहरू पनि आउँछ होइन। त्यही भएर कति मान्छेहरू त हुन्छ नि त, अब केही गर्न नसकेर कतिजना विदेश जानुभएको छ होइन।
सबैलाई थाहा भएकै कुरा हो होइन। त्यही भएर सोच चाहिँ आउँछ होइन, के गर्ने कसरी गर्ने भन्ने चाहिँ आउँछ।
कहिलेकाहीँ छोडेर घर जाउँ जस्तो लाग्छ?
त्यो त आउँछ, त्यो सबैको दिमागमा आउँछ होला जस्तो लाग्छ होइन। कतिजनाले भन्न सक्नुहुन्न होला होइन। कहिलेकाहीँ त अब कति धेरै दुःख हुन्छ नि त, अब ट्रेनिङ टाइममा कति दुःख हुन्छ त्यो त अब हामीलाई थाहा हुन्छ नि त होइन। गेम खेल्दा पो हामीले 1.5 घन्टा 2 घन्टा खेलिरहेको हुन्छ होइन। ट्रेनिङमा त अब हरेक पार्टमा अनि कति धेरै दुःखहरू हुन्छ नि त होइन। अब त्यही हो, अब दुःख देख्दा चाहिँ अब कहिलेकाहीँ चाहिँ हुन्छ, त्यो जसलाई पनि हुन्छ, मलाई पनि हुन्छ।
तपाईँहरू जसरी अहिले देशका लागि खेलिरहनु भएको छ, पक्कै पनि त्यो हामीले प्रशंसा जति गरे पनि कम हुन्छ होइन। जुन यो खेलमा नाम दाम, नाम त हुन्छ दाम हुँदैन, अनि त्यतिखेर चाहिँ त्यो कुराले तपाईँको दिमागमा के सोच आउँछ?
यस्तो हो, कति मान्छेहरूले एकदम दिमागमा असर पर्ने तरिकाले भन्नुहुन्छ क्या, नेपालमा खेलेर के काम छ, तपाईँहरूको नाम मात्र त हो नि, केही पनि छैन भन्नुहुन्छ होइन। त्यति बेला चाहिँ अलिकति दुःख लाग्छ होइन। अनि सबैको दिमागमा त्यही हो होइन, अब नेपालमा केही छैन केही छैन केही छैन, त्यो कहिलेसम्म त भन्ने चाहिँ हो होइन। त्यही भएर असर चाहिँ पर्छ होइन त्यो कुराहरूले। अब कति हामी अब हुन त हो एउटा नाम पनि हो होइन, अब नामले मात्र खानलाई नहुँदो रहेछ क्या होइन। अलिकति आफूलाई माथि ल्याउनलाई दाम पनि त्यति नै आवश्यक हुँदो रहेछ क्या।
तपाईँले पहिलोपटक नेपालको जर्सी लगाएर मैदानमा उत्रिँदाखेरि कस्तो अनुभव गर्नुभएको थियो?
त्यति बेला चाहिँ हुन्छ नि अब बाहिर बसिरहेको हुन्थ्यो होइन। अनि त्यति बेला त के हुन्थ्यो, मलाई कति बेला गुरुले भित्र हाल्नुहुन्छ, मलाई कति बेला मौका दिनुहुन्छ, म अनि कति बेला गएर चाहिँ नेपालको जर्सी लगाएर त्यो ग्राउन्डमा गएर खेलौँ जस्तो लाग्थ्यो क्या। एकदम खुसी मुमेन्ट हुन्थ्यो क्या त्यति बेला चाहिँ, एकदम उत्साहित भनौँ न होइन, कति बेला जाऊँ र कति बेला खेलौँ भन्ने फिल हुन्थ्यो क्या।
तपाईँलाई कुनै अविस्मरणीय म्याच छ?
त्यही हो, फर्स्टचोटि अब डेब्यू गर्दाखेरि कोर्टमा गइसकेपछि होइन, जुन मैले हानेको स्पाइक थियो नि होइन, त्यो आफूले नसोचेको थियो क्या होइन, त्यस्तो खालको थियो क्या। अनि मलाई चाहिँ हुन्छ नि त अब टिममा अनि भन्नुहुन्थ्यो क्या कस्तो राम्रो हानेको भन्नुहुन्थ्यो होइन। त्यति बेला त्यही कुराहरू याद आउँछ क्या।
तपाईँहरूले जसरी अहिले प्रदर्शन गर्नुभयो, यो अहिलेको काबामा विशेष गरी धेरै मान्छेहरूले नोटिस गर्नुभएको छ र सपोर्ट पनि गर्नुभएको छ। काठमाडौँ महानगरका मेयर बालेन शाह पनि तपाईँहरूको खेल खेल्नु पूर्व पनि तपाईँहरूलाई भेट्नुभयो। उहाँले खेल अवधिभर स्टेडियममा बसेर खेल पनि हेर्नुभयो, रङ्गशालामा बसेर खेल पनि हेर्नुभयो र खेल पश्चात पनि तपाईँलाई भेट्नुभयो र सान्त्वना दिनुभयो र त्यसको 24 घन्टा नबित्दै तपाईँहरूलाई आफ्नै महानगरको कार्यालयमा बोलाएर नगदसहित सम्मान गर्नुभयो। यो कुरालाई कसरी लिनुभएको छ?
म चाहिँ कसरी लिन्छु भनेपछि बालेन सरको कुरालाई चाहिँ होइन, उहाँ चाहिँ बोलेर होइन गरेर देखाउने व्यक्ति लाग्यो होइन मलाई चाहिँ। आउँदाखेरि पनि उहाँ धेरै बोल्नु भएको थिएन, बेस्ट अफ लक, तर हिम्मत चाहिँ हार्नुहुन्न भन्ने टाइपको कुराहरू गर्नुभएको थियो होइन। तर जुन अब ग्राउन्डमा आउने कुरा पनि अब त्यति फिक्स थिएन होइन, तर ग्राउन्डमा देख्दाखेरि चाहिँ एकदमै खुसी लागेको थियो होइन। कोही कोही त हुनुहुन्छ हामीलाई सपोर्ट गर्ने है खेलकुदमा पनि भन्ने फिल भएको थियो। अनि त्यति बेला हाम्रो जस त्यो गेम पनि हामीले जितेको थियो क्या होइन। उहाँ आउने बित्तिकै त्यो सुरुकै म्याच हामीले जितेको थियो होइन।
सुरुको सेट
हजुर, सुरुको सेट भनौँ न होइन, त्यो सेट चाहिँ हामीले अगाडि हुँदा पनि हाम्रो पछाडि हुँदा पनि त्यो हुटिङले गर्दाखेरि कमब्याक गरेर हामीले त्यो सेट नै जितेको थियो होइन।
21बाट कमब्याक गरेर
अनि त्यसपछि उहाँले चाहिँ हामीलाई फाइनल पछि होइन भेट्नु भएको थियो होइन, तिमीहरूले यो गेम हारेको होइन जितेको हो, अझै राम्रो गर्नु भनेर एकदम मोटिभेट गर्नुभएको थियो होइन। धेरै कुराहरू भनेर जानुभएको थियो। तर हामीलाई थाहा पनि थिएन त्यसरी सम्मान गर्नुहुन्छ भन्ने हामीलाई सोचेको पनि थिएन होइन। तर हामीलाई 81 जानु पर्यो भनेर कल आएको थियो होइन। तर त्यो प्राइजको बारेमा हामीलाई केही पनि थाहा थिएन। त्यहाँ गइसकेपछि होइन बधाई कार्यक्रम राख्नु भएको थियो होइन। बधाई कार्यक्रम राखिसकेपछि एकैचोटि अनाउन्स गर्नुभयो होइन। त्यसपछि चाहिँ सबैजना सरप्राइज हुनुभएको थियो क्या। सबैजना हाम्रो टिममै सबैले बालेन सरलाई खोजिराख्नु भएको थियो नि त होइन। सबै बालेनको फ्यान भनौँ न होइन, म पनि होइन उहाँको कामलाई रेस्पेक्ट गर्छु होइन। उहाँले एकदमै राम्रो कामहरू गरिराख्नु भएको थियो होइन। त्यो उ गर्दाखेरि चाहिँ सबैजना एकदमै खुसी हुनुभएको थियो होइन। त्यही भएर उहाँ चाहिँ बोलेर भन्दा गरेर देखाउने व्यक्ति लाग्छ होइन मलाई चाहिँ। त्यही हो, उहाँलाई thank you so much भन्न चाहन्छु होइन। तपाईँले गर्दा पनि अहिले हाम्रो भलिबल चाहिँ एकदमै के भन्छ यो चारैतिर हल्ला फैलिरहेको छ होइन, जहाँ बालेन सर त्यहाँ केही गरेर देखाउनुहुन्छ भन्ने चाहिँ सबैको भनौँ न मुखबाटै निस्किरहेको छ भनौँ न।
खेल सुरु हुनुभन्दा पहिला तपाईँको ड्रेसिङ रुममा उहाँ प्रवेश गर्नुभयो, के भन्नुभएको थियो तपाईँहरूलाई, के ऊर्जा दिनुभयो बालेनजीले र तपाईँ चाहिँ ड्याङ्की ड्याङ हानिरहनु भएको थियो?
खेल सुरु हुनुभन्दा पहिला भन्दा पनि हाम्रो होटेलमै आउनु भएको थियो होइन, उहाँ चाहिँ त्यहाँ आउनु भएको थियो। गेम जित हार हुन्छ आफ्नो ठाउँमा छ होइन, तर आफूले चाहिँ आफ्नो 100% दिएर खेल्ने हो, हार जितसँग मतलब भएन, आफ्नो गेम चाहिँ राम्रोसँग खेल्ने, अल the best भन्नुभयो होइन। धेरै टाइम थिएन उहाँसँग होइन, त्यति भनेर निस्किनु भयो। टाइम मिल्यो भने चाहिँ म आउँछु गेम हेर्न, त्यति नै हो।
तपाईँको खेल सुरु हुँदै गर्दा बालेन शाह त्यहाँ ग्राउन्डमा होइन स्टेडियममा उपस्थित हुँदै गर्दा तपाईँहरूको मनमा के थियो? खेलाडीको मनमा चाहिँ एउटा के थियो?
सुरुमा चाहिँ के थियो भनेपछि हुटिङ 81 आयो होइन, जब हाम्रो पोइन्ट तल थियो नि त होइन, हुटिङ 81 माथि आयो। तर हामीले के सोच्यौँ भनेपछि हामीलाई हुटिङ गरिराख्नु भएको हो सोचिरहेको थियो होइन। पछि बालेन बालेन भनेर भनिराख्नु भएको थियो। त्यति बेला चाहिँ सबैजनाले माथि हेर्नु भएको थियो क्या, अनि बालेन सरलाई देख्नु भयो होइन, ल बालेन सर आउनुभएको छ है भनेर भन्नुभएको थियो। त्यति बेला चाहिँ एकदमै राम्रो भएको थियो क्या गेम होइन। त्यसपछि पनि हामीलाई के थियो भनेपछि हामीले अझै राम्रो गर्नुपर्छ भन्ने चाहिँ मनमा आएको थियो क्या।
जस्तो बालेन त्यहाँ प्रवेश गरिसकेपछि तपाईँले एउटा ऊर्जा त पाउनुभयो है।
ऊर्जा चाहिँ पायो भनौँ न, राम्रो पनि भएको थियो होइन। त्यति बेला मेरो स्पाइक पनि लागेको थियो होइन, एकदमै पोजिटिभ ऊर्जा चाहिँ आएको थियो।
पहिलो सेट जित्नुभयो, दोस्रो सेट भारतले जित्यो, तेस्रो सेट नेपालले जित्यो। त्यसपछिका दुईटा सेटमा केही कमी कमजोरीहरू भयो नेपालको टिमबाट होइन, र
त्यही हो, अब सुरुमा चाहिँ राम्रै भइरहेको थियो होइन। अब त्यो जुन सेट जित्नु पर्ने थियो त्यसमा पनि अब अलिकति केही कुराहरू आफ्नै मिस्टेकले गर्दाखेरि या उनीहरूले राम्रो खेलेर भनौँ होइन, त्यो कारणले हार्न पुगेको थियो होइन। बेस्ट अफ फाइभमा चाहिँ के थियो भनेपछि पोइन्ट एकदमै लिड गरेर लगिरहेको थियो क्या इन्डियाले होइन। सधैँ इन्डियाले हामीलाई जितिरहेको होइन, हामीलाई चाहिँ के इक पनि थियो होइन, जसरी भए पनि हामीलाई इन्डियालाई जित्नुपर्छ भन्ने प्रेसर चाहिँ थियो क्या, जसरी भए पनि होइन। सबैको मुखबाट जित्नुपर्छ जित्नुपर्छ भन्ने नै थियो होइन। त्यो प्रेसरमा पनि खेलेको थियो क्या हामीले गेम होइन। अनि त्यही भएर एकदमै प्रेसर चाहिँ थियो, जित्नै पर्छ भन्ने प्रेसर चाहिँ दिमागमा थियो।
तपाईँहरूलाई हौसला दिनका लागि, तपाईँहरूलाई चाहिँ एउटा चाहिँ अझ प्रोत्साहन गर्नका लागि हिजो मात्रै फेरि पशुपति कोटी होमले पनि यहाँहरूलाई कोटी होमको जुन महायज्ञ लागिरहेको छ त्यही स्थानमै बोलाएर भव्य सम्मान स्वागतसहित यहाँहरूलाई फेरि एउटा पुरस्कृत पनि गर्नुभएको छ। यो कुरालाई कसरी लिनुभएको छ?
त्यहाँ चाहिँ के थियो भनेपछि हाम्रो एउटा पहिला नै पूजा गर्न जाने भन्ने चाहिँ हाम्रो सोच थियो। गेम खेल्नुभन्दा अगाडि पनि जुन जाने भनेर नै जानुभएको थियो। त्यसपछि कतिजना जान नमिल्ने, एकैचोटि सबैजना जानुपर्छ भन्ने चाहिँ अब थियो होइन। तर
तपाईँहरू फाइनल जितेर जाउँला भन्ने सोचमा हुनुहुन्थ्यो।
फाइनल जितिसकेपछि चाहिँ हामी जानुपर्छ भन्ने चाहिँ थियो होइन। तर हामीलाई थाहा पनि थिएन, त्यो हामीलाई सम्मान गर्नलाई बोलाउनु भएको छ भन्ने चाहिँ कुरा थियो होइन। तर हामीलाई त्यहाँ गएर त्यसरी सम्मान गर्नुहुन्छ भन्ने चाहिँ हामीले सोचेको थिएन क्या होइन। झन् अझै ऊर्जा दियो क्या, हामीले केही गरेको रहेछ, हामीले देशको लागि सेकेन्ड मेडल भने पनि मेडल हो नि त होइन। सेकेन्ड मेडल दिएर पनि हामीलाई कोटी होम जस्तो ठाउँबाट हामीलाई हाम्रो गेम देखेर, हामीले ल्याएको मेडललाई देखेर यो देश राष्ट्रको लागि केही गर्नुपर्छ, भलिबललाई केही गर्नुपर्छ भन्ने जुन त्यहाँ वातावरण मिलाइदिनु भयो होइन, त्यही भएर एकदमै खुसी छौँ होइन। कोटी होमलाई thank you so much भन्न चाहन्छौँ होइन। त्यही हो, उहाँहरूले राम्रो काम गरिराख्नु भएको छ होइन, अझै राम्रो गर्नु होला भन्न चाहन्छु।
जस्तो अब यहाँहरूलाई निजी क्षेत्रले यसरी चाहिँ सम्मान गरिरहँदा होइन, एउटा प्रोत्साहन दिइरहँदा सरकारले चाहिँ हामी दिन्छौँ भनेर आफै घोषणा गरेको जुन सहयोग रकम छ त्यो समयमा दिँदैन। अहिलेको मात्र होइन कि पोहोर सालसम्मकै तपाईँहरूको बाँकी छ, 23कै बाँकी छ, 24 पनि सकाइसक्नुभयो। यो समयमा नआउँदा कस्तो लाग्छ?
यस्तो अब दिन्छु भनेर नदिँदा चाहिँ अब अवश्य नै अब दुःख त लाग्छ होइन। तर अब त्यो त्यहाँ पनि अब केही होला होइन, अब आफ्नो भित्री कुराहरू होला होइन। तर त्यो अब हामीले पाएनौँ भनेर त्यसमा अब दुःख मन गर्नुपर्ने कुराहरू छैन होइन, आउँछ नै होला होइन। राइट टाइमको हामीले प्रतीक्षा गर्नुपर्छ होइन, राइट टाइम कुर्नुपर्छ जस्तो लाग्छ होइन मलाई। जुन राइट टाइम अहिले आइरहेको छ होइन, अब पहिला पाएन भनेर दुखी हुनुपर्ने जरुरत छैन, किनकि अहिले हामीले मेडल ल्याएको छौँ, यसमै थपेर दिनुहुन्छ होला जस्तो चाहिँ लाग्छ।
जस्तो यहाँको गुरुले अथवा कोच जगदीश भट्टले हिजो पशुपति पुगेर के भन्नुभयो भने अबका आउने दिनहरू हामी भलिबलको युग बनाउँछौँ भनेर पशुपतिमा गएर प्रण पनि गर्नुभएको छ र पशुपतिमा आशीर्वाद पनि माग्नु भएको छ।
त्यही हो, अब आउने दिनहरूमा हामीले एकदमै राम्रो गर्नेछौँ होइन। अझ जुन यो चर्चा भलिबलको अहिले भइरहेको छैन त्योभन्दा अझै माथि ल्याउने कोसिस गर्छौँ होइन। त्यही हो, अब जसरी हुन्छ अब भलिबललाई माथि ल्याउने, त्यही त हो नि।
जसरी अब तपाईँहरू भलिबल करियर सुरुवात गर्दै गर्दाको भलिबल र अहिलेको भलिबलमा चाहिँ के फरक छ, के देख्नुहुन्छ?
पहिलाको के थियो भनेपछि होइन, पहिला त्यति धेरै टेक्निकल कुराहरू हुन्छ नि होइन, जस्तो त्यति धेरै ऊ थिएन होइन। अहिले चाहिँ अब धेरै कुराहरू जब म सुरुवात गर्दाखेरि, जब म 7 वर्ष भइसक्यो नि त होइन, जब म 6-7 वर्ष अगाडि सुरुवात गर्दा र अहिलेको भलिबलमा धेरै फरक छ होइन। त्यही भएर पहिलाभन्दा अहिले धेरै चेन्ज भइसकेको छ, अझै पनि अब चेन्ज हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
हामी जाँदा जाँदै भन्ने सेगमेन्ट छ हामीसँग, त्यसको लागि रेडी हुनुहुन्छ?
रेडी नै छु भनौँ।
म यो सेगमेन्टमा चाहिँ केही तपाईँकै टिमको सहपाठी अथवा तपाईँको भलिबल क्षेत्रकै मान्छेहरूको मैले नाम लिन्छु, तपाईँले उहाँलाई कसरी चिन्नुहुन्छ त्यसको बारेमा भन्नुपर्ने हुन्छ, अथवा उहाँको बारेमा बोल्न चाहनु भएन भने म उहाँको बारेमा बोल्दिनँ पनि भन्न सक्नुहुन्छ। सुरु गरौँ।
हुन्छ।
तपाईँको महिला भलिबल टिमकी क्याप्टेन अरुणा शाही,
उहाँ चाहिँ एकदमै अनुशासित हुनुहुन्छ होइन, लागि परिराख्ने क्या होइन। अब म गर्छु र अब आउने बहिनीहरूलाई पनि गर्नुपर्छ भन्ने भावना चाहिँ दिलाउनुहुन्छ होइन। त्यो कुरा चाहिँ मलाई एकदमै राम्रो लाग्छ होइन। एकदम हिम्मत भएको भनौँ न, हिम्मतिलो आँट र मोटिभेसन गर्ने।
सरस्वती चौधरी,
सरस्वती चौधरी भन्ने बित्तिकै मलाई के लाग्छ भनेपछि होइन, सबै कुरामा परिपक्व होइन, हाइट पनि पाउनु भएको छ होइन, त्यस्तै गेम पनि छ होइन, अनि एकदम सिनियर प्लेयर हो होइन। त्यही भएर उहाँ चाहिँ कस्तो हुनुहुन्छ भनेपछि जुनियरलाई माया गर्नुहुन्छ, रेस्पेक्ट गर्नुहुन्छ होइन, म हुँ भनेर घमण्ड चाहिँ गर्नुहुन्न होइन। त्यही भएर एकदमै पोजिटिभ रूपले लिनुहुन्छ, जुनियरलाई माया गर्ने अनि सिनियरलाई रेस्पेक्ट गर्ने, गर्नुपर्छ भावना भएको मान्छे होइन। त्यही हो, अब भनेर साध्य नै छैन भनौँ न, जति बयान गरे पनि सकिन्न।
उषा भण्डारी।
उषा त अब मेरो जिग्री नै हो होइन, अब उसको बारेमा त के भनिराख्नु होइन।
जिग्रीको बारेमा त झन् धेरै भन्नु पर्यो नि।
जिग्रीको बारेमा भन्नै पर्दैन, अब उसले बुझिसक्छ होइन। नेगेटिभ कुरा भन्ने छँदा पनि छैन होइन, गर्छु भन्ने भावना भएको मान्छे हो भनौँ न।
निरुता ठगुन्ना, तपाईँ आफै?
निरुता ठगुन्ना, अब निरुता ठगुन्नाको बारेमा मैले भन्दा पनि तपाईँले भन्दा अझै राम्रो देखेला कि।
मलाई त निरुता ठगुन्ना भनेको एकदम डेडिकेटेड, मेहनती होइन, जसरी तपाईँले त्यो विकट होइन, हाम्रो म पनि सुदूरपश्चिमेली हो, सुदूरपश्चिमको त्यो विकट जिल्लामा जन्मेर पनि जसरी तपाईँले आफ्नो मेहनतले, दुःखले होइन, सङ्घर्षले विभिन्न आरोह अवरोहका बिच पनि एउटा सङ्घर्ष गरेर सीमित स्रोत साधनका बिच पनि जुन तरिकाले तपाईँले एउटा सफलता प्राप्त गर्नुभएको छ, म त त्यो हिसाबले तपाईँलाई चाहिँ के भन्छु भने एउटा सङ्घर्षशील, ऊर्जाशील, सेल्फ मोटिभेट होइन र एउटा डेडिकेटेड खेलाडीको रूपमा म तपाईँलाई चिन्छु।
धन्यवाद।
अब सलिना श्रेष्ठ,
सलिना श्रेष्ठ अब के भन्नु होइन, ऊ पनि साथी जस्तै हो होइन, हामी एउटै उसको हो। एकदम बेस्ट लाग्छ कि होइन, सबैसँग घुलमिल हुन सक्ने प्लेयर हो क्या। सानोसँग पनि त्यत्तिकै घुलमिल हुने होइन, ठुलोसँग पनि त्यत्तिकै घुलमिल हुने होइन, तर एकदम साइलेन्ट क्या, त्यति धेरै बोल्दैन होइन, तर काम गरेर देखाउने मान्छे हो, म जस्तै भनौँ न, हाइट कम फाइट ज्यादा भने जस्तै होइन।
साइलेन्ट, हाइट कम फाइट ज्यादा भएको होइन त।
तर एकदमै म गर्छु भन्ने भावना भएको मान्छे हो, किनकि अब देखिराख्नु भएको होला होइन, धेरै छ होइन, त्यही पनि अब त्यसका बावजुद पनि अब मान्छेले त्यही त हो नि, सबै कुरा त्यो खेलले देखाउने हो नि त होइन, अब खेलले पनि देखाउँछ उसको हरेक कुराहरू सलिनाको चाहिँ।
अब महिला भलिबलको अबको भविष्य र अबको बाटो कस्तो देख्नुहुन्छ?
जुन अहिले यो काबा गेम भयो नि त होइन, यो काबाले गर्दाखेरि चाहिँ भलिबल अझै माथि आउँछ जस्तो लागेको छ होइन। हामीले नै हो माथि ल्याउने पनि होइन। सबैभन्दा ठुलो कुरा रिजल्ट रहेछ होइन। हामीले जुन यो सेकेन्ड मेडल ल्याएर देखायौँ होइन, त्यो मेडलले गर्दाखेरि नै अहिले भलिबल धेरै माथि आएको छ, जता पनि भलिबलकै चर्चा भइरहेको छ होइन। त्यो चाहिँ अब अझै पनि माथि आउँछ जस्तो लागेको छ होइन। किनकि अब अहिले जताततै होइन हुन्छ नि हरेक कुराहरूमा सपोर्ट मिलिरहेको छ, त्यही भएर भविष्यमा पनि राम्रो हुन्छ होला होइन, राम्रो हुन्छ जस्तो लाग्छ। त्यही भएर अब आउने जुन अब हुन्छ नि जुन पिँढीहरू भनौँ न, भलिबलमा पनि केही गर्नुपर्छ र भलिबलमा लाग्नुपर्छ भन्छु म चाहिँ।
तपाईँको टिमको हेड कोच जगदीश भट्ट,
उहाँको बारेमा उहाँलाई चाहिँ मलाई एउटा आफ्नो अभिभावक जस्तो लाग्छ होइन।
तपाईँको आँखामा आँसु देख्दैछु म। जगदीश भट्टको नाम लिने बित्तिकै तपाईँको आँखामा आँसु देखेँ नि मैले। के सम्झिनु भयो तपाईँ? भावविह्वल हुनुभयो, भक्कानिनुभयो, तपाईँको आँखामा आँसु आयो होइन?
गुरुको बारेमा अब के भन्नु होइन, बोल्नै सकेन, रुनु कि हाँस्नु। गुरुको बारेमा चाहिँ कस्तो भनेपछि होइन, उहाँले गर्दाखेरि म यहाँसम्म आएको होइन। सास फेर्नै गाह्रो भयो।
गुरुको नाम लिने बित्तिकै तपाईँलाई सास फेर्न गाह्रो किन भयो?
जुन अब गुरुले मौका दिनुभएको थियो होइन, त्यो मौका पाएको बेलामा मेडल ल्याउन सकेन होइन, त्यही हो।
के भन्नुहुन्छ गुरुलाई? नरुनुहोस्।
गुरुले चाहिँ के भन्नुभएको थियो भनेपछि गेम हुनुभन्दा पहिला होइन, यो गरेर देखाउने मौका होइन, यो चाहिँ अब गरेर देखाउने मौका आएको छ, यो मौकालाई चाहिँ नगुमाउनु भन्नुभएको थियो होइन, त्यही कुरा याद आउँछ।
फाइनल खेल्ने खेलाडीहरूलाई यो कुराले अहिले पनि बिजाउँछ होला है। के कुरा हुन्छ तपाईँहरूको टिममा अहिले पनि त्यो जसरी अब यसो कुराकानी हुन्छ तपाईँहरूको साथीहरू, एउटा ब्याड टाइम थियो त्यसलाई चाहिँ बिर्सेर अगाडि जाउँ भन्नुहुन्छ कि अझ पनि त्यो मोमेन्ट सम्झिँदाखेरि तपाईँहरू भावुकै भएर अथवा चाहिँ यसरी नै एउटा
त्यो मोमेन्ट त सबैलाई याद आउँछ होला जस्तो लाग्छ मलाई चाहिँ होइन। चाहँदा चाहँदै पनि अब मेडल हातमा आइसकेको थियो नि त होइन। अब त्यति बेला अब के मिलेन के मिलेन भनौँ न होइन। अब त्यति बेला अब राम्रोसँग अब खेल्न सकेन, अब उनीहरूको राम्रो थियो होइन, त्यसका बावजुद पनि हामीले खेलेको होइन। त्यति बेला अब त्यही त हो नि, दुःख सबैलाई लाग्छ, त्यही हो।
त्यो पल सम्झेर अहिले पनि दुखी हुनुहुन्छ?
हजुर।
जसरी तपाईँको परिवार, घर परिवार होइन ले जसरी तपाईँको खेललाई सपोर्ट गर्नुभएको छ नि, यो भलिबललाई, तपाईँको यो लाइफ एउटा चाहिँ खेल जीवनलाई सपोर्ट गर्नुभएको छ।
पहिला चाहिँ सपोर्ट थिएन होइन, अहिले चाहिँ अब खेल्दै आएपछि सपोर्ट मिल्छ जसको पनि, त्यो कुरालाई एक्सेप्ट गर्नुपर्छ होइन। अहिले चाहिँ के भन्नुहुन्छ भनेपछि बाबाले चाहिँ सबैलाई हुन्छ नि स्टुडेन्टहरूलाई, अब बाबा टिचर हो नि त होइन, स्टुडेन्टहरूलाई अगाडि गएर एकदम प्राउडफुल भएर नै भन्नुहुन्छ अरे क्या, हिजो मेरो छोरीले खेलेको थियो, राम्रो खेलेको थियो, तिमीहरू पनि खेल्नुपर्छ, यसरी आउनुपर्छ भनेर चाहिँ मोटिभेसन गर्नुहुन्छ अरे स्कुलमा होइन। बच्चाहरूले भन्छ नि त अब हामीलाई, त्यति बेला चाहिँ खेलौँ खेलौँ लाग्छ भनेर भन्नुहुन्छ क्या। त्यही भएर बाबाले चाहिँ एकदमै सपोर्ट गर्नुहुन्छ, बाबा मम्मीले होइन। अहिले यो गेम हेर्न पनि आउनु भएको थिएन, योभन्दा अगाडि प्रत्यक्ष कुनै पनि गेमहरू देख्नु भएको थिएन होइन। एकदमै होचो भए पनि सबैभन्दा सानो सलिना र ग्राउन्डमा तँलाई देखिँदो रहेछ भनेर भन्नुहुन्छ होइन। एकदमै प्राउड फिल गर्नुहुन्छ, सानो कद होचो भए पनि अब भलिबल भनेको त सबैले सोच्नुहुन्छ हाइटले खेल्ने हो भनेर होइन। अनि मलाई कति मान्छेले भन्नुहुन्छ कि हाइटले मात्र होइन, गरेर देखाउनुपर्छ, सबै कुरा रिजल्ट हो, जुन अहिले यो काबामा तिमीले गरेर देखाएको छौ भनेर भन्नुहुन्छ। त्यही हो, एकदमै खुसी हुनुहुन्छ बाबा मम्मी पनि।
त्यही हो, बाबा मम्मीलाई पनि त्यही हो, अब thank you so much भन्न चाहन्छु होइन। मेन त उहाँहरूको सपोर्टले गर्दाखेरि यहाँसम्म आउने होइन। त्यसपछि अब जगदीश गुरु हुनुहुन्छ होइन, आर्मीमा लिएर आउनुभयो होइन। अब उहाँ चाहिँ बाबा पछिको हो भनौँ न होइन, त्यही हो।
जगदीश गुरुको बारेमा अरू के भन्नुहुन्छ? तपाईँको आँखामा चाहिँ आँसु छ अनि मुहारमा चाहिँ हाँसो छ होइन? के के कुरा सम्झिनुहुन्छ तपाईँ? आँसु रोक्न सकिँदैन अथवा चाहिँ तपाईँ भित्रबाट चाहिँ एउटा भक्कानो फुटेर तपाईँको आउँछ?
त्यही हो, अब गुरुले मौका दिनुभएको थियो होइन सबैलाई, योचोटि चाहिँ गरेर देखाउनुपर्छ भनेर होइन। अनि जुन मौका अब मैले र मेरो टिमले पाएको थियो होइन, अब सधैँभरि यो मौका आउँदैन नि त। त्यही हो, अब गरेर मेडल ल्याउन सकेन, त्यही हो, त्यही कुरामा दुःख लाग्छ। जुन अब गुरुले भन्नुभएको थियो नि त, योचोटि मौका पाएको छौ, राम्रो गरेर देखाऊ, देशको लागि मेडल ल्याउनुपर्छ, जिम्मेवारी छ भनेर भन्नुभएको, त्यही कुरा हो। कहिले पनि गुरुले मेरो तेरो भनेर कहिले पनि छुट्याउनुहुन्न होइन। त्यही हो गुरुको राम्रो पक्ष भनेको होइन। गुरु त्यति धेरै रिसाउनुहुन्न होइन, रिसायो भने डेन्जर रिसाउनुहुन्छ होइन। तर गुरुले चाहिँ त म भन्ने भावना चाहिँ छैन क्या, एकदम सबैलाई आफ्नो सबै प्लेयर आफ्नो छोरी जस्तै गरेर व्यवहार गर्नुहुन्छ, त्यही कुरा चाहिँ मनपर्छ।
थोरै खाएर थोरै लाएर होइन, दुःख धेरै गरेर जसरी तपाईँहरूले नेपाल भलिबललाई एउटा चाहिँ हाम्रो शिरभन्दा माथि राख्नु भएको छ नि, जीवन चलाउन पैसा पनि आवश्यक हुन्छ, पैसा चाहिँ नपाउनु भएको होला, स्यालेरी थोरै होला, तर तपाईँले देशलाई जसरी एउटा चाहिँ विश्व सामु चाहिँ रिप्रेजेन्ट गरिरहनु भएको छ, त्यो बहुत ठुलो काम हो। तपाईँहरूलाई हामी सबैजना शिर निहुराएर दुई हात जोडेर नमन गर्न चाहन्छौँ। तपाईँ जस्ता खेलाडी हाम्रो देशले पाउनु देख्न सक्छौँ। तपाईँले यो काबाको तेस्रो सेट तपाईँहरूले जितिसक्दाखेरि भारतको टिमको हालत के थियो, हायल कायल त्यो देशैले देखेको छ। त्यो भएर चाहिँ तपाईँले त्यो टिमलाई त्यो स्तरसम्म कम्पिटिसन गर्नु, अझ भनौँ लिगमा त जित्नु नै भयो भनेको त्यो एउटा इतिहास बनाउनु भयो होइन।
हजुर,
त्यो तपाईँ हो एकजना त्यो टिमको महिला खेलाडी। त्यो इतिहास रच्दै गर्दाखेरि तपाईँहरूले त्यति फिल गर्नु भएको छैन होला, तर देशैले फिल गरेको छ।
त्यही हो, हरेक कुराहरू अब आफूले भन्दा पनि अरूले भनेको राम्रो सुनिन्छ नि त होइन। त्यही हो, अब सबैजनाले अहिले चाहिँ एकदमै राम्रो तरिकाले हेरिराख्नु भएको छ होइन, सपोर्ट गरिराख्नु भएको छ। जुन अब यो टिमलाई यहाँसम्म ल्याउनुमा सबै टिमको त्यति नै हात छ होइन। मैले मात्र खेलेर हुने कुरा होइन, टेक्निकल्ली कुराहरूदेखि लिएर हरेक कोचहरूको हातदेखि लिएर प्लेयरहरूको सबैको हात हुन्छ होइन। त्यो कारणले नै यो टिम यहाँसम्म आएको होइन। त्यही भएर त्यही हो, मेरो टिमलाई चाहिँ म धेरै धेरै thank you so much भन्न चाहन्छु होइन। विश्वास म माथि गर्नुभयो, त्यो कुरामा चाहिँ एकदमै खुसी छु भनौँ न टिमप्रति पनि।
अन्त्यमा छौँ, अन्त्यमा के भन्न चाहनुहुन्छ?
त्यही हो, अब एट फर्स्ट भन्ने नै अब thank you so much हो होइन। हामीले त अब तपाईँहरूलाई केही गर्न त सक्दैनौँ, त्यही मेडल ल्याएर दिने हो होइन। त्यही हो, अब जुन खुसी दिनुपर्ने थियो त्यो दिन सकेनौँ होइन, तर प्रयास गर्नेछौँ। अब आउँदा दिनहरूमा राम्रो गर्छौँ, राम्रो गरेर देखाउनेछौँ। जुन माया अहिले देखाउनु भएको छ, जुन माया देखाइराख्नु भएको छ, जुन माया गरिराख्नु भएको छ, त्यो कुरालाई चाहिँ अझै पनि सपोर्ट गरिदिनु होला होइन। तपाईँहरूको एउटा राम्रो कमेन्टले पनि हाम्रो धेरै ऊर्जा माथि आउँछ होइन। तपाईँहरूले नराम्रो कमेन्टहरू गरिदिँदाखेरि चित्त दुख्छ होइन। त्यही हो, अब हामीले पनि अब लाइभहरू हेरिरहेको हुन्छौँ, त्यहाँ कति धेरै कमेन्टहरू देखिरहेछौँ होइन। त्यसमा अब राम्रो मात्र हुँदैन, कतिजनाको त अब एउटै के अरे भावना त हुँदैन नि त होइन। कतिको नराम्रो हुन्छ, कतिको राम्रो हुन्छ होइन। तपाईँहरूको राम्रो कुराले, राम्रो कमेन्टले पनि हामीले एकदमै राम्रो ऊर्जा पाउँछौँ। त्यही भएर राम्रो कुराहरू ल्याइदिनु, नराम्रो कुराहरू छ भने पनि हामीलाई पर्सनली रूपमा मेसेज गरेर भन्दा पनि हुन्छ। त्यही भएर नराम्रो तरिकाले होइन, राम्रो तरिकाले तपाईँ हामीहरू मिलेर नै माथि ल्याउने हो, माथि ल्याऊँ भलिबललाई भन्न चाहन्छु। त्यही भएर thank you so much भन्न चाहन्छु। जतिजनाले हेरिराख्नु भएको छ, जतिजनाले देखिराख्नु भएको छ, जतिजना भलिबललाई माया गर्नुहुन्छ, आफ्नो छोराछोरी, आफ्नो दिदीबहिनी, आफ्नो भनौँ न इष्टमित्र सम्झेर होइन हामीलाई माया गरिदिनु होला। र भलिबलमा पनि गेमहरू खेलाइदिनु होला होइन, भनौँ न बाल बच्चा छोराछोरी दिदीबहिनीहरूलाई। त्यही हो, त्यति नै भन्न चाहन्छु। Thank you so much भन्न चाहन्छु।
तपाईँ हाम्रो आग्रहलाई स्वीकारेर हाम्रो स्टुडियोसम्म आइदिनु भयो र यति मिठो कुराकानी, तपाईँलाई मेरो रुवाउने कुनै इन्टेन्सन थिएन, तर तपाईँ भावुक पनि हुनुभयो होइन, त्यसका लागि पनि म क्षमा चाहन्छु र यहाँलाई धेरै धेरै धन्यवाद। आगामी यहाँको जुन यो भलिबल खेल जीवन छ यसले अझ सफलताको शिखर चुमोस्, तपाईँहरूको हरेक पाइलामा सफलता भेटियोस्, शुभकामना दिँदै हामी छुट्टिन्छौँ।
तपाईँलाई पनि thank you so much भन्न चाहन्छु, जुन यो अब मेरो दुई चारवटा कुराहरू भन्ने मौका दिनुभयो होइन। कति कुराहरू भनेर थाहा हुन्छ होइन, कति कुराहरू अब नभन्यो भने त थाहा हुन्न नि त मनको कुराहरू। त्यही भएर जुन भन्ने मौका दिनुभयो, जुटाइदिनु भयो, टाइम मिलाइदिनु भयो, त्यसको लागि इन्भाइट गरिदिनु भयो, त्यसको लागि तपाईँलाई पनि thank you so much. रुने भन्दा पनि त्यो आँसु कति बेला झर्छ भन्ने नै थाहा हुँदैन रहेछ क्या होइन, कति कुराहरू। त्यही भएर thank you so much भन्न चाहन्छु।
पक्कै पनि दर्शकवृन्द, आज हामीले गरेको यो कुराकानी जुन भलिबलकी एउटा महत्त्वपूर्ण खेलाडी हुनुहुन्छ अहिलेको नेपाली राष्ट्रिय टिमकी निरुता ठगुना, उहाँसँग गरेको यो कुराकानी कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनुहोला भन्दै आजलाई यो भिडियो यति नै। फेरि पनि अर्को अतिथिका साथ हामी अर्को कार्यक्रममा उपस्थित हुनेछौँ। तबसम्मका लागि म वीरेन्द्र धामी बिदा चाहन्छु। नमस्कार।